नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। नेपाली कांग्रेस आन्तरिक विवाद व्यवस्थापन गर्न नसक्दा यति बेला चरम राजनीतिक सङ्कटबाट गुज्रिराखेको छ। पार्टीको पछिल्लो महाधिवेशनबाट निर्वाचित नेतृत्वले आन्तरिक विवाद व्यवस्थापन गर्न आलटाल गर्दा संस्थागत बनेको अन्तर्कलह भित्रभित्रै भुसको आगो जस्तै रापिलो अनि पेचिलो बनिराखेको छ। यसले तल्लो तहसम्म पार्टी संगठन अनि संरचना छिया छिया बनेको छ र पार्टीका गतिविधिहरू शून्य प्राय अवस्थाबाट गुज्रिरहेका छन्। यही विवाद र अन्यलका बीचमा पार्टीको नियमित महासमिति भेलाको तयारीमा जुटेको नेपाली कांग्रेसले शुक्रबार विजयादशमी, दीपावली, नेपाल सम्बत अनि छठ पर्वको अवसरमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम समेत गरेको छ। नेपाली कांग्रेस अहिले समस्या नै समस्याका बीच महासमिति बैठकको तयारीमा जुटेको छ। लामो विवाद र बहसका बीच पार्टी विधान बमोजिम बाध्यात्मक बनेको महासमिति बैठक सम्पन्न गर्न यही बीचमा विभिन्न उपसमिति समेत गठन गरिएको छ। महासमिति व्यवस्थापन समितिले गरेको 5वटा उपसमितिले तयारीलाई तीव्रता दिएको जनाए पनि एउटा धार बैठक हुनेमा अझै ढुक्क छैन। महासमिति बैठकका लागि भोजन व्यवस्थापन, मञ्च तथा प्रचार प्रसार, स्वयंसेवक व्यवस्थापन, स्थानीय व्यवस्थापन सचिवालय र आर्थिक व्यवस्थापन उपसमिति गठन गरिएपछि अब मङ्सिर 5 गते कांग्रेसको मिनी महाधिवेशन अर्थात् महासमिति बैठक हुने लगभग निश्चित भएको एउटा धारको बुझाइ छ। महासमिति भेलामा हुने खर्च व्यवस्थापनको जिम्मा नेपाली कांग्रेसको काठमाडौँ, ललितपुर र भक्तपुरका जिल्ला सभापतिलाई दिइएको छ। कांग्रेस महासमिति बैठक मङ्सिर 5 देखि 9 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा हुने निश्चित भएको छ। पार्टी सभापति शेरबहादुर देउवाको अध्यक्षतामा भाद्र 9 गते बसेको पार्टीको केन्द्रीय पदाधिकारी र उपत्यकाका 3 जिल्लाका कार्यसमितिका पदाधिकारीसँगको संयुक्त बैठकले महासमिति बैठक काठमाडौँको भ्रिकुटी मण्डपमा गर्ने औपचारिक निर्णय गरेको हो। महासमिति बैठकका लागि भक्तपुर जिल्ला सचिव उद्धव सिलवालको संयोजकत्वमा भोजन उपसमिति गठन गरिएको छ भने काठमाडौँ जिल्लाको कोषाध्यक्ष गोविन्द पुडासैनीको संयोजकत्वमा मञ्च तथा प्रचार प्रसार उपसमिति समेत गठन भएको छ। बैठकले ललितपुर जिल्लाका सचिव भीमसेन घिमिरेको संयोजकत्वमा स्वयंसेवक व्यवस्थापन उपसमिति र भक्तपुर जिल्लाका सचिव निशान ढुङ्गेलको संयोजकत्वमा स्थानीय व्यवस्थापन सचिवालय उपसमिति गठन गरेको छ। विधान संशोधन मुख्य एजेन्डा रहेको महासमिति बैठकमा देशभरका 1400 महासमिति सदस्यसहित 3200 भन्दा बढीको उपस्थिति रहने पार्टीले जनाएको छ र पार्टीको संस्थापन धार उदार र खुल्ला भएमा समसामयिक राजनीति अनि पार्टीको भावी रणनीतिका विषयमा समेत यो मञ्चमा विस्तृत छलफल हुनेछ। तैपनि महासमिति बैठकमा पेश गर्नुपर्ने संशोधित तथा परिमार्जित पार्टीको विधानको मस्यौदा पनि अझै तयार भएको छैन। महामन्त्री पूर्णबहादुर खड्का संयोजक रहेको केन्द्रीय विधान मस्यौदा समितिले अन्तिम रूप दिइसकेको जनाए पनि संस्थापन इतरका नेताहरूको तीव्र असन्तुष्टिका कारण केन्द्रीय समितिको बैठक समेत बस्न सकेको छैन। कांग्रेसको प्रस्तावित विधानमा पार्टी सभापतिलाई शक्तिशाली बनाउने व्यवस्था थपिएपछि रामचन्द्र पौडेल लगायतका नेताले पार्टी सञ्चालन पद्धति अप्रजातान्त्रिक बन्दै गएको भन्दै असहमतिका बीचमा रणनीतिक भेला धमाधम गरिराखेका छन्। यो कांग्रेसको आसन्न महासमिति बैठकले व्यवस्थापन गर्नुपर्ने मुख्य चुनौती हो। यस्तै मुलुकमा दुई ठूला कम्युनिस्ट पार्टी एक ढिक्का भएपछि एजेन्डाविहीन बनेको नेपाली कांग्रेसभित्र अहिले हिन्दू राष्ट्र तथा संवैधानिक राज संस्थाको औचित्य अनि आवश्यकता बारे समेत एउटा धारले बहस चलाउन थालेको छ, जुन आसन्न महासमिति बैठकमा सङ्गठित रूपमै उठ्ने अवस्था देखिन्छ। कांग्रेसको तयार हुँदै गरेको विधानमा भने यो एजेन्डाका रूपमा प्रवेश पाएको छैन। यसअघिको प्रारम्भिक मस्यौदामा 4 थरीका सदस्य बनाउन खोजिएकोमा अब नेपाली कांग्रेसले एकै थरी सदस्यता मात्र राखेर मस्यौदालाई अन्तिम रूप दिन खोजेको छ, जसमा नेताहरूकै बीचमा मत एकता छैन।
हामीले यो अब विभिन्न तहमा छलफल गरेर देशभरिबाट सुझावहरू सङ्कलन गरेर विधान मस्यौदा संशोधन मस्यौदा समितिले हामी 3-4 जनाले बसेर त्यसलाई चाहिँ त लेखन गर्ने भनेका थिए कमिटीबाट।
अनि त्यो लेखन काम सकिएको छ हैन। समसामयिक रूपले देशभरिबाट आएका सुझावमध्ये जस्तो सबै पदाधिकारी सबैको निर्वाचन हुनुपर्छ भन्ने पनि आछ, सभापति बाहेक अरूको निर्वाचन गर्नुहुन्न, सभापतिले मनोनयन गर्नुपर्छ भन्ने पनि आएको छ र अहिलेको जस्तै के पदाधिकारीको निर्वाचन गर्ने के को मनोनयन गर्ने भन्ने पनि आएको छ। त्यसो भएको हुनाले यो तिनटै खालका सुझाव आएका छन्। यसमध्ये चाहिँ त के उचित हो भनेर हामीले विकल्पसहित सातवटै प्रदेशको 12 ठाउँमा हामीले सुझावहरू सङ्कलन गऱ्यौँ। त्यहाँबाट पनि अलि फरक फरक नै सुझावहरू आए, तर ती सबै सुझावहरूलाई केलाएर हामी चाहिँ त निष्कर्षमा पुगिराखेका छौँ।
महासमिति बैठक सुरु हुन चान्चुन 2 हप्ता मात्रै बाँकी रहँदा मस्यौदा बनाउने काम अन्तिम चरणमा पुगिसकेको र महासमिति बैठकमा पेश हुने विधान संशोधनको मस्यौदामा कार्यकर्ता एकैथरी हुने तर केन्द्रीय सदस्यको आकार बढाउने उल्लेख भएको नेताहरूले जनाएका छन्। यसमा पनि संस्थापन र इतर पक्षका बीचमा चरम असमझदारी देखिन्छ। यसले पार्टी सभापतिको भूमिका बलियो बनाउन पदाधिकारीको संख्या बढाउने संस्थापनको योजना असफल हुन सक्छ। संस्थापन पक्षको योजना अनुकूलको पार्टी संरचना नबन्ने अवस्था आएमा महासमिति बैठक फेरि पनि नहुने हो कि भन्ने आशंका अर्का थरीको छ। तैपनि नेताहरूले तयारी तीव्र भइरहेको अनि बैठक तोकेकै मितिमा हुने दावी गरिरहेका छन्। आगामी मङ्सिर 5 गतेदेखि 9 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा हुने महासमिति बैठकमा प्रस्तुत हुने राजनैतिक, साङ्गठनिक, आर्थिक प्रस्तावको तयारीमा नेताहरू जुटिरहेका छन्। पार्टीको महाधिवेशन पछिको सबैभन्दा ठूलो कार्यक्रम अनि नीतिगत प्रष्टताको जमघटमा राजनीतिक प्रतिवेदन उपसमिति विमलेन्द्र निधि, विधानको मस्यौदा महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको समिति अनि साङ्गठनिक प्रस्ताव डाक्टर शशाङ्क कोइरालाले तयार पारिराखेका छन्। नेपाली कङ्ग्रेसमा नेतृत्व तहमै विवाद चर्किनुको अर्को कारण यति बेला नेपाल विद्यार्थी संगठनभित्रको उमेर हद सम्बन्धी विवाद हो, जसका कारण पटक पटक नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक समेत प्रभावित बन्दै आएको छ। अहिले पनि कङ्ग्रेसभित्र संस्थापन पक्ष तोकिएकै मितिमा महासमिति गराउने दावी गरिराखेको छ भने संस्थापन इत्तरका रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला लगायतले भने महासमितिको बैठक तोकिएको मितिमा नहुनेमा अझै पनि आशंका गरिराखेका छन्। संस्थापन इत्तरका नेताहरू भन्छन्, महासमितिको बैठक पछि सार्नका लागि केन्द्रीय समिति बैठक समेत पटक पटक लम्ब्याइएको छ। महासमिति बैठक अघि विवादित विषयमा समाधान खोज्न केन्द्रीय समितिको बैठक बस्नुपर्छ, त्यसका लागि नेतृत्वले पहल नै नगरेको अनि यसको प्रभाव महासमितिको बैठकमा फेरि पनि पर्न सक्ने पौडेल निकटका नेताहरूको बुझाइ छ। किनकि पार्टी विधानमा सबैका बीचमा सहमति हुन सकेन भने महासमिति बैठक नै एजेन्डाविहीन भन्ने अवस्था आउँछ। खास गरी विधानमा पार्टी सदस्यता प्रणाली, सभापतिको अधिकार तथा निर्वाचन प्रणालीका सन्दर्भमा चरम विवाद छ। यस्तै विभिन्न समिति गठन के कसरी गर्ने भन्नेमा समेत नेताहरूका बीचमा अझै मत एकता छैन। नेवी सङ्घको उमेर हदका विषयमा विवाद भएपछि 25 असोजमा बस्ने भनिएको केन्द्रीय समितिको बैठक नै स्थगित गरियो। त्यसयता केन्द्रीय समितिको बैठक बस्न नसकेको अनि नेताहरूले बैठक बस्नुको साटो अहिले तितर बितर गरेर महासमितिको बैठक नै प्रभावित पार्न खोजेको एकाथरीको बुझाइ छ।
बीपी कोइरालाले चाहिँ राजनीतिक आग्रह आफ्नो ठाउँमा छ, कम्तीमा एक दिन बसेर साझा ढङ्गले सोचौँ न, साझा ढङ्गले सद्भाव आदान प्रदान गरौँ न भनेर बीपीले सुरु गर्नुभएको संस्कृति हो। त्यति सालमा मेलमिलापको नीति लिएर आएपछि बीपीले सुरु गर्नुभएको त्यो संस्कृति काङ्ग्रेसले मात्रै होइन, अरू राजनीतिक दलहरूले पनि अहिले सबैले यसलाई फलो गरिरहेका छन्। र अहिले खास गरी नेपाली कङ्ग्रेसले चाहिँ यो पटक आएर बीपीले सुरु गर्नुभएको 41 वर्षपछि यो पटक चाहिँ आएर नेपाली कङ्ग्रेस पार्टीले केन्द्रीय कार्यालयमा मात्रै होइन, आज यहाँ हुँदै गर्दाखेरि देशभरि अरू 73 ठाउँ भइरहेछ। काठमाडौँ भ्यालीमा एक र बाहिरको 74 जिल्ला गरेर 77 जिल्ला हुनुपर्ने सर्लाहीमा चाहिँ हाम्रो पार्टीको एकजना साथी केही दिन अगाडि मारिनु भएको कारणले गर्दा सर्लाहीमा भइरहेको छैन। बाँकी सबै जिल्लामा अत्यन्त सुव्यवस्थित ढङ्गले एउटै समयमा आजकै दिन एउटै शैलीमा भिन्न भिन्न राजनीतिक दल सबै बोलाएर भइरहेछ। यसले एउटा सौहार्दतालाई बल पुर्यायो।
शुक्रबार भएको पार्टीको चियापान कार्यक्रममा एकै ठाउँमा देखिएका नेपाली कंग्रेसका केन्द्रीय नेताहरू विवाद व्यवस्थापनको प्रश्नमा भने एउटै मञ्चमा उभिने अनि खुल्ला छलफल गर्न सक्ने अवस्थामा अहिले पनि छैनन्। यसले जसोतसो महाधिवेशन भएको झन्डै 3 वर्षपछि हुन लागेको महासमितिको बैठक स्वतः प्रभावित बन्न सक्छ।
नेपाली कंग्रेसले 2033 सालमा विश्वेश्वर प्रसाद कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीतिसहित भारतबाट स्वदेश फर्किएपछि 2035 सालदेखि नियमित जलपान समारोह गर्दै आएको छ। तर विवादै विवादको भूतभूतेमा पिल्सिराखेको अवस्थामा अहिले आयोजना गरिएको चियापानले पार्टीभित्र एकता र मेलमिलापको वातावरण सिर्जना गर्ला त? यसले आगामी मङ्सिर 5 गतेबाट काठमाडौँमा हुने भनिएको महासमिति बैठकको तयारी तथा एजेन्डामा कस्तो प्रभाव पार्ला? आज हामी नेपाली कंग्रेसको पार्टी जीवनमा विद्यमान यही वास्तविकता केलाइरहेका छौँ। महासमिति बैठक सुरु हुन अब चान्चुन 2 हप्ता मात्रै बाँकी रहँदा मस्यौदा बनाउने काम अन्तिम चरणमा पुगेको अनि महासमिति बैठकमा पेश हुने विधान संशोधनको मस्यौदामा कार्यकर्ता एकैथरी हुने तथा केन्द्रीय सदस्यको आकार बढाउने उल्लेख गरिएको छ। यसमा पनि संस्थापन र संस्थापन इतर पक्ष बीचमा असमझदारी चरम छ। यसले पार्टी सभापतिको भूमिका बलियो बनाउन पदाधिकारीको संख्या बढाउने संस्थापनको योजना असफल हुने देखिएको छ। संस्थापन पक्षको योजना अनुकूलको पार्टी संरचना नबन्ने अवस्था आएमा महासमिति बैठक फेरि पनि नहुने त होइन, यो आशंका एकाथरीले अहिले पनि व्यक्त गरिराखेका छन्। तैपनि नेताहरूले तयारी तीव्र भइराखेको अनि बैठक तोकिएकै मितिमा हुने दाबी गरेका छन्। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी नेपालको प्रजातान्त्रिक आन्दोलनका हरेक कालखण्डमा नेतृत्वदायी भूमिका निर्वाह गरेको नेपाली कांग्रेसभित्र उठिराखेको प्रजातान्त्रिक संस्कार, प्रजातान्त्रिक पद्धति अनि नेतृत्वमाथि निरन्तर लागिराखेको अप्रजातान्त्रिक चरित्रको आक्षेप निम्त्याइराखेका प्रश्न केन्द्रित विषय उठाइराखेका छौँ, जुन मङ्सिर 5 गतेदेखि 9 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा हुने महासमितिको बैठकमा थप छताछुल्ल बन्ने सङ्केत यो बीचमा देखिएको छ। मुलुकमा दुई ठूला कम्युनिस्ट पार्टी एक ढिक्का भएपछि एजेन्डा विहीन बनेको नेपाली कांग्रेसभित्र अहिले हिन्दू राष्ट्र तथा संवैधानिक राज संस्थाको औचित्य अनि आवश्यकता बारे समेत बहस चल्न थालेको छ, जुन आसन्न महासमिति बैठकमा सङ्गठित रूपमा उठाउने एउटा धारको तीव्र तयारी छ। तैपनि यति धेरै समस्याको भूतभूतेमा लटपट्टि राखेको पार्टी नेतृत्वले पार्टीको विधानका सन्दर्भमा उठेको विवाद समेत व्यवस्थापन गर्न अझै सकेको छैन। यसरी पार्टी नेतृत्व चौतर्फी घेराबन्दीमा परिराखेको बेला के हो त नेपाली कांग्रेसभित्रको आन्तरिक समस्या?
यो महासमितिको बैठकको सन्दर्भ छ। अब त्यो बैठक पनि फेरि 5 गतेभन्दा उता नलैजाउँ, तोकिएको समयमै गरौँ भन्ने हाम्रो भनाइ हो। तर अब यो चाडबाड जोडिएको, अब विभिन्न समितिहरूले जुन प्रतिवेदन बुझाउनु पर्थ्यो त्यो नबुझाएको, चाहिँ त्यो प्रतिवेदनहरू आउन नसकेको भन्ने यस्ता यावत कारणले फेरि पनि सार्ने खालको बहस भइरहेको जस्तो देखिन्छ।
महासमिति पनि सर्छ।
महासमितिको सार्ने खालको बहस भइरहेको।
केन्द्रीय समिति कहिले बसाउनुहुन्छ?
मतलब केन्द्रीय समिति त यो विधान मस्यौदा समितिले विधानको मस्यौदा तयार गरेपछि हामीले तयार गरेको मस्यौदा, हाम्रो समितिले तयार गरेको मस्यौदा केन्द्रीय कार्य समितिमा छलफलका लागि जान्छ। केन्द्रीय कार्य समितिमा छलफल भइसकेपछि केन्द्रीय कार्य समितिको तर्फबाट मस्यौदा महासमितिमा प्रस्ताव गर्नका लागि तयार गरिन्छ। त्यसको लागि हामीले चाहिँ छिटो हाम्रो तर्फबाट मस्यौदा दिने कोसिस गरिरहेका छौँ। यो 19-20 गतेभित्र हामीले मस्यौदा तयार गर्छौँ र सभापतिज्यूलाई छिटो कार्य समितिको बैठक राखेर 5 गते नै महासमितिको बैठकमा लाने गरी परिस्थिति बनाउनका निम्ति हामीले आग्रह गर्छौँ। यदि अब 5 गते महासमितिको बैठक हुने भयो भने चाहिँ केन्द्रीय कार्य समितिको बैठक मेरो विचारमा यही तिहारकै समयमा बस्छ। अब हुने भएन भने फेरि सर्न सक्छ। हाम्रो नेताहरू गुटको मात्रै माया गर्ने हुनुभयो, गुटका मान्छेहरूलाई मात्रै संरक्षण गर्ने हुनुभयो। हाम्रो नेताहरूलाई म पार्टीको नेता हुँ, मैले सबैको संरक्षण गर्नुपर्छ, सबै कार्यकर्ता मेरा चाहिँ मान्छे हुन्, त्यो खालको चाहिँ मनोविज्ञान अथवा त्यो खालको व्यवहार उहाँहरूबाट भएन। मुख्य समस्या यो। दोस्रो कुरा, पार्टी केही कमजोरी भएका कारणले हारेको, दुईटा कम्युनिस्ट पार्टी मिलेका कारणले मात्रै हारेको होइन।
हाम्रो रणनीति कमजोर भएका कारणले, हाम्रो केही साङ्गठनिक पक्षमा, सैद्धान्तिक पक्षमा त्रुटिहरू भएका कारणले हामी हारेका हौँ। त्यसलाई सच्याउनुपर्छ भन्ने नेतृत्वलाई लागेन, जुन लाग्नुपर्ने थियो। दोस्रो कुरा। तेस्रो कुरा, एकदमै प्रक्रियागत ढङ्गबाट चल्ने, जे व्यवस्था छ त्यो व्यवस्थाभन्दा दायाँ बायाँ नजाने, त्यही व्यवस्था मुताबिक मात्रै चल्ने। अब चाहिँ सबै विभागहरू गठन गर्ने, केन्द्रीय कार्य समिति चाहिँ लाई पूर्णता दिने, चाहिँ सङ्गठनमा जति पनि कामहरू गर्नुपर्ने छ त्यो कामहरू प्रक्रिया पुरा गरेर गर्ने, हैन। काङ्ग्रेसलाई एकदमै धेरै खुला गर्ने, जो काङ्ग्रेस हुन चाहन्छ त्यसलाई काङ्ग्रेस हुन दिने, कसैसँग चाहिँ नडराउने, कब्जामा नराख्ने, मास बेसको पार्टी, मास बेस पार्टीका रूपमा यसलाई विकास गर्ने। अनि पार्टीको मात्रै होइन कि देश विकासको, देशका जनताको स्वार्थसँग जोडिएको एजेन्डाहरू निर्माण गर्ने, पार्टीका शुभेच्छुकहरूसँग सरसल्लाह र परामर्श गर्ने, त्यसो गरेर पार्टीलाई सबै पक्षमा चुस्त दुरुस्त बनाउने, एकदम स्पष्ट बनाउने। काङ्ग्रेसको समाजवाद भनेको के हो? त्यो व्यवहारिक हुनु पर्यो नि त। पुँजीवादसँग समाजवादको सम्बन्ध के हुन्छ? अहिले के हामी त्यो प्राइभेटाइजेसनको यो अहिलेको प्रक्रियालाई पुरै ध्वस्त बनाउन सक्छौँ त? सक्दैनौँ। त्यसैले यो सबै कुरामा हामी प्रष्ट हुन जरुरी छ। संविधानप्रति हामी पूर्ण रूपमा इमान्दार छौँ। यो इमान्दारिता हामीले व्यवहारमा चाहिँ प्रष्ट ढङ्गले देखाउन सक्नुपर्छ। त्यसैले यो सबै कुरामा सुधारको आवश्यकता छ। त्यसैले नीतिगत पक्षमा प्रष्टता, साङ्गठनिक पक्षलाई आधुनिकीकरण र वैज्ञानिकरण गर्ने र व्यवहार परिवर्तन गर्ने, यो सबै कुराको आत्मसात गर्न सक्ने नेतृत्व चाहिँ स्थापित गर्ने।
महासमिति बैठक अघि विवादित सबै विषय समाधान खोज्न केन्द्रीय समितिको बैठक बस्नुपर्छ, तर त्यसका लागि नेपाली कङ्ग्रेसको पार्टी नेतृत्वले अहिलेसम्म पहल नै नगरेको र यसले फेरि पनि महासमितिको बैठक बिथोलिने अथवा कर्मकाण्डी मात्रै भएर सकिने संस्थापन स्तरका नेताहरूको बुझाइरहेको छ। किनकि पार्टी विधानमा सबैका बीचमा सहमति हुन सकेन भने महासमितिको बैठक नै एजेन्डाविहीन बन्ने अवस्था आउन सक्छ। खास गरी विधानमा पार्टी सदस्यता वितरण प्रणाली, सभापतिको अधिकार तथा निर्वाचन प्रणालीका सन्दर्भमा चरम विवाद छ। यस्तै विभिन्न समिति गठन के कसरी गर्ने भन्नेमा समेत नेताहरूका बीचमा मत एकता हुन सकेको छैन। नेवी सङ्घको उमेर हदका विषयमा विवाद भएपछि 25 असोजमा बस्ने भनिएको केन्द्रीय समितिको बैठक नै स्थगित गरिएको थियो र त्यसयता केन्द्रीय समितिको बैठक समेत बस्न सकेको छैन। नेताहरू बैठक बस्नुको साटो तितर-बितर अवस्थामा चलिराखेका छन्। यो चरित्र सुधारिएन भने जसोतसो महाधिवेशन भएको 3 वर्षपछि हुन लागेको नेपाली कङ्ग्रेसको यो महासमितिको बैठक स्वत प्रभावित बन्नेछ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।